जय मसीह, गुड इभिनिङ अनि नमस्कार। फेरि पनि यस साँझमा, यस राति आज फेरि पनि म हजुरहरू माझमा फेसबुक लाइभ पेजमा आउन पाएको छु। अनि एकदमै म ह्याप्पिनेस छु अनि ह्याप्पी छु, किनभने आज परमेश्वर हाम्रो साथमा हुनेछ। अनि परमेश्वरले तपाईँ हामीलाई यसरी स्वास्थ्य अनि लाभ अनि स्वस्थ शरीर आत्मा रूप प्रभुले हामीलाई दिनुभएको छ। अनि माझ है म मेरो शरीर अनि एकदमै स्वस्थ छ। अनि म हजुरहरूलाई विश्वास गर्छु, हजुरहरू कस्तो हुनुहुन्छ, हजुरहरू पनि एकदमै स्वस्थ अनि शारीरिक मास एकदमै है सन्चै हुनुहुन्छ होला भनेर म चाहिँ विश्वास गर्दछु। परमेश्वरले सदा सर्वदा हामीलाई यसरी नै परमेश्वरले हामीलाई प्रेम गर्नुभएको हुनेछ अनि अनुग्रह परमेश्वरले अनुग्रह हामीलाई दिनुहुनेछ। अनि सबैलाई मेरो यस लाइभ आज फेसबुक पेजमा म हृदयबाट welcome अनि स्वागत गर्न चाहन्छु अनि welcome गर्न चाहन्छु। जितना भी मेरा भाई लोग दोस्त लोग है अनि परमेश्वर का साथ में सभी को मैं welcome करना चाहता हूँ, जो मेरा आज ये लाइव पेज में, फेसबुक पेज में। और मैं आप लोगों सभी को मैं ये रिक्वेस्ट करना चाहता हूँ, मैं ये संदेश आप लोगों के साथ पहुँचाना चाहता हूँ। ये वीडियो आप लोग यूट्यूब में भी देख सकता है, यूट्यूब में आप लोग सर्च कर सकता है यीशु को प्रेम अथवा शोभराज राई, तब आप लोग सर्च कर सकता है, क्योंकि ऐसा बहुत मेरा वीडियो मैंने यूट्यूब में डाला है। और लाइव में ऐसा मैं आप लोगों के साथ आना चाहता हूँ। और मैं हो सके जितना भी मैं कोसिस प्रयास करते रहूँगा मैं आप लोग के साथ में ऐसा फेसबुक में लाइव आने के लिए, परमेश्वर का जो सुसंदेश सुसमाचार सुनाने के लिए मैं आना चाहता हूँ। अनि हजुरहरू सबलाई म यही भन्न चाहन्छु, हजुरहरू नयाँ हुनुहुन्छ भने है फेसबुकमा तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट अनि फलो गर्न नबिर्सनु होला भन्न चाहे। अनि युट्युबमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, युट्युबमा तपाईँहरूले यीशुको प्रेम अथवा शोभराज राई तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। अनि म हजुरहरूलाई यो बिन्ती गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, जसरी तपाईँ अनि मैले यीशु ख्रीष्टलाई पाउन सकेँ अनि अनन्त जीवन अनि हामी पापहरूबाट उद्धार अनि मुक्ति हुन पाएँ, तपाईँहरूले यसरी नै आज जसरी तपाईँ अनि म यीशु ख्रीष्टमा उद्धार अनि मुक्ति पाएका छौँ, अनन्त जीवनहरू पाएका छौँ, हरेक संसारमा बस्ने हरेक व्यक्ति हरेक जनले यीशुलाई पाउनुपर्छ अनि अनन्त जीवन र उद्धार मुक्ति हुन पाउनुपर्छ, सक्नुपर्छ। किनभने आज सबै ज्यादा पापमा अनि पापको दलदलमा फसिरहेको छ। तर यसै कारणले गर्दाखेरि म हजुरहरूलाई बिन्ती गर्न चाहन्छु, हजुरहरूलाई जति सक्दो सेयरहरू है गर्न नबिर्सिनु होला भन्न चाहे। अनि हजुर आज फेरि पनि म हजुरहरू माझमा एउटा सानो शीर्षक अनि टाइटल लिएर म आएको छु। अनि हजुरहरू माझमा यसरी म विश्लेषण गर्न चाहन्छु। अनि आइए आज दोस्त लोग आपको साथ में आज थोड़ा साझा करना चाहता हूँ। आज मेरा टाइटल है जो हमारा जीवन में आने वाला दुख, क्योंकि हम लोग जो हमारा शरीर है, जो आत्मा और शरीर से बना हुआ है, जितना जब तक हम संसार में, इस पृथ्वी में, इस धरती में हम लोग जीवित रहता है, तब तक हमारा जो परिक्रमा चलते रहता है, जो हमारा जो शरीर, हमारा जो वे जो हमारा जीवन चलते रहता है, हम लोग का साथ वो दुख भी आते रहता है। कभी दुख होता है, कभी सुख होता है, कभी हैप्पी, कभी स्ट्रेस ऐसा होता है। क्योंकि हम लोग के साथ अभी कि हम लोग शरीर और आत्मा में रहता है, इसलिए ये होते रहता है। क्योंकि अभी यीशु ख्रीष्ट परमेश्वर के साथ में भी ये हुआ था, क्योंकि हम लोग तो अभी हम लोग के साथ अभी ये दुख कुछ भी नहीं है। जो हमारा परमेश्वर यीशु ख्रीष्ट ने जो दुख दिया, दुख सहन किया था, वो अपना पाप, हमारा हम लोग को पाप पूरा उद्धार करने के लिए, मुक्त करने के लिए परमेश्वर यीशु ख्रीष्ट ने पूरा का पूरा दंड उठाया, दंड ले लिया, कष्ट ले लिया, क्योंकि वो क्रूस में हम लोग को पाप और मुक्त करने के लिए वो क्रूस में वो चढ़ लिया था। क्रूस में वो स्वर्गवास हो गया कि आप और मेरे लिए। अनि परमेश्वरलाई म धन्यवाद दिँदछु। अनि हाम्रो लागि चाहिँ परमेश्वर यीशु ख्रीष्ट त्यो क्रुसमा के हुनुभएको छ, स्वर्गवास हुनुभएको छ। उहाँ हाम्रो लागि उहाँ त्यहाँ बलिदान हुनुभएको कुरा हामी पाउँछौँ। अनि आजको शीर्षक यही छ, आज तपाईँ अनि हाम्रो जीवनमा आउने दुःख। आज तपाईँ हामी चाहिँ है। यो कुरोलाई आज हामी है तपाईँहरूमा जब म विश्लेषण गर्नेछु। अनि आज तपाईँ हामी चाहिँ संसारमा चाहिँ शरीर र आत्माद्वारा हामी भएको कारणले गर्दाखेरि हामी धेरै प्रकारको यस्तो दुःखहरू आउँछ। कुनै दिन दुःख आउँछ, कुनै दिन सुख आउँछ, कुनै दिन रोदन आउँछ भने कुनै दिन हाँसो आउँछ। किनकि यो कुरो आज परमेश्वरको जो प्राकृतिक छ, यो प्राकृतिकले आज हामीलाई दिनुभएको कुरोहरू हो। हामीले यसलाई कहिले पनि रोक्न सक्दैन, किनभने म कहिले पनि म दुःखी हुन्न, म सुखी सुखी हुन्छु, म ह्याप्पी मात्रै रहन्छु भन्न हामी कहिले पनि सक्दैन। अनि म सदा दिन कहिले पनि खुसी हुन्न, म दुःखीको दुःखी हुन्छु भनेर हामी पनि त्यसलाई पनि हामी भन्न सक्दैन। यो चिजलाई हामी कहिले पनि रोक्न सक्दैन। हाम्रो ह्याप्पी अनि हाम्रो त्यो दुःख, त्यो स्ट्रेसलाई हामीले कहिले पनि रोक्न सक्दैन। कति बेला त्यो चेन्ज हुन्छ, कति बेला त्यो कुरोहरू हाम्रो चेन्ज हुन्छ है। आज हामीलाई त्यो कुरोहरूले हामीलाई परमेश्वरले दिनुभएको एउटा त्यो पनि एउटा हामी के हो, एउटा सोल्युसन अथवा समाधान हो। अनि यसै कारणले गर्दा आज तपाईँ र हामीमा भएको है, हामी कुनै कुरोमा एउटा सानो कुरोमा हामी दुःखी हुँदाखेरि हामी हाम्रो हृदय अनि शरीरमा धेरै प्रकारको हामी के गर्छौँ, सोच अनि थिङ्क गर्ने गर्छ। कतिजनाले है सुसाइडहरू गर्ने कुरो गर्छ, सुसाइडहरू गरिरहेको कुराहरू हामी पाउँछौँ। कतिले आफ्नो जीवनलाई त्यागिरहेको कुराहरू पाउँछौँ। अनि मरेपछि चाहिँ मानिसको यो एउटा ब्याड थिङ छ, मानिसहरूले यो कुरो मानिसहरूलाई थाहा छैन। मानिसहरूले के सोच्छ भने शरीरमा रहेर दुःख पायो भने म मर्छु, मरेर चाहिँ सुख पाउँछु भन्ने त्यो थिङले चाहिँ मान्छेहरू आज के भइरहेको छ, आज मान्छेहरूले आत्महत्या गरिरहेको छ। तर त्यो सबैभन्दा ठुलो गलत हो। आज तपाईँ र मैले गरेको त्यो शरीरमा गरेको दुःख केही पनि होइन। आज शरीरमा रहँदै नै हाम्रो दुःख हाम्रो केही पनि होइन, अनि हाम्रो यो सुख केही पनि होइन। यो परमेश्वरले दिनुभएको अलिअलि हामीलाई त्यो गिफ्ट मात्र हो। अनि त्यो स्वर्ग परमेश्वरको त्यो स्वर्ग राज्यमा जानको लागि चाहिँ तपाईँ र मैले आत्माले होइन, हामीले शरीर र आत्मामा हुँदा नै हामीले त्यो परमेश्वरको इच्छाको कामहरू गर्नुपर्छ। अनि हामी मृत्यु पश्चात हामीले त्यो अनन्त जीवन पाउन सक्छौँ। जुन हामीले जुन कुरो सोचेको छ नि, जुन कुरो हामी सोच्दैछौँ, म शरीरमा हुँदाखेरि मैले यस्तो नराम्रो काम मैले दुःख पाएँ, म सहन सकिनँ, म मर्न चाहन्छु भनेर जतिजनाले आत्महत्या गर्छ, त्यो सुखको लागि आत्महत्या गरेको होइन, त्यो झन् दुःखको लागि आत्महत्या गरेको हो। मृत्यु पश्चात चाहिँ अनन्त जीवन र अनन्त मृत्यु छ। हालेलुया। यो कुरो चाहिँ जसले बुझेको छैन उहाँले चाहिँ त्यो आत्महत्यालाई के गर्छ, एक्सेप्ट गर्छ। जसले चाहिँ मृत्यु पश्चात हामीले गरेको, हाम्रो अहिले शरीरमा हुँदाखेरि जति हामीले दुःख गरेको छौँ, हामीलाई दुःख पर्यो भनेर चाहिँ है आत्महत्या गर्छ। त्यो एकदमै है त्यो इम्पोसिबल चिज हो। त्यो हामीले सोचेको होइन, त्यो चाहिँ हामीले सोचेको भन्दा एकदमै बाहिरको कुरो हुन्छ। किनकि मर्नु सबले मर्नुपर्छ है। अनि बाइबलको वचनमा पनि छ, अनि हरेक सबैलाई थाहा छ, मान्छे जन्मेपछि एकताल मर्नै पर्छ। मृत्यु चाहिँ मान्छेको, बाइबलको वचनले भन्छ, मृत्यु चाहिँ मान्छेको पापको ज्याला हो। हामीले जन्मदाखेरि हाम्रो पिता पुर्खाले चाहिँ पाप गरेको छ भने हामी जन्मिँदाखेरि पापी छौँ। अनि हामीले त्यो पाप गरेकोले गर्दा चाहिँ परमेश्वरले त्यो पापको ज्याला चाहिँ परमेश्वरले तपाईँ हामीलाई मृत्यु दिनुभएको, मृत्युको दण्ड दिनुभएको। हालेलुया। अनि त्यस मृत्यु चाहिँ सजिलो छैन, अप्ठ्यारो छ, सबैलाई अप्ठ्यारो छ। मर्न कसैलाई पनि इच्छा लाग्दैन, तर मरिसकेपछि चाहिँ त्यो जीवन पाऊ जसमा कि शरीर र आत्मा हामी संसारमा रहँदा भन्दाखेरि पनि असल चाहिँ हाम्रो आत्माले सुख पाओस् अनि अनन्त जीवन रहोस्। त्यो हाम्रोमा त्यो कुरो, त्यो लक्ष्य अनि त्यो कुरो हाम्रोमा एम्बिसन राख्नुपर्छ। अनि जब तपाईँ र मेरो मृत्यु हुन्छ तब संसारमा भएको सुख केही पनि होइन, त्यस परमेश्वरको त्यो स्वर्ग राज्यको अनन्त जीवन, कहिले पनि नमर्ने त्यस अनन्त जीवनको सुख चाहिँ यस्तो छ। संसारमा भएको सुख कोही पनि त्यसमा कहिले पनि हामीले दाँच्न सक्दैन, त्यसलाई हामीले अनुमान लाउन सक्दैन, कहिले पनि हामीले त्यसलाई इक्वालिटी देख्न सक्दैन। किनभने स्वर्गीय राज्य भनेको स्वर्गीय राज्य हो। अनि मृत्यु चाहिँ यति साह्रो, मृत्यु पछिको दण्ड चाहिँ यति साह्रो कठिनाइ छ, त्यहाँ भन्दछ यति साह्रो कठिनाइ छ, दारा किटाइ छ।
न रुँदा पनि हुन्छ, न चिच्याउँदा हुन्छ, न कराउँदा हुन्छ। त्यो एकताल नर्कुण्डमा फ्याँकिसकेपछि, हेलमा फ्याँकिसकेपछि कहिले पनि हामी वापस हुने छैनौँ। त्यस अनन्त अनन्त अनन्तसम्म त्यो जग्गामा रहनेछ, त्यो हेलमा रहनेछ। जबसम्म त्यो हेल अथवा नर्क जबसम्म तोडिँदैन तबसम्म त्यो व्यक्ति कहिले पनि फेरि संसारमा फर्केर आउँदैन। अनि त्यो व्यक्ति कहिले पनि त्यस हेल, त्यो पनिसमेन्ट अनि त्यो दण्डबाट कहिले पनि मुक्त हुँदैन। मान्छेको भनाइ छ, आज मान्छेले भन्छ 84 चोला पछाडि मान्छे फेरि के भएर अरे मान्छेको रूपमा आउँछ। त्यो मान्छेको एउटा त्यो ब्याड थिङ हो, त्यो मान्छेले एउटा होहोरीमा भनेको कुरो मात्र हो। अनि बाइबलको वचनलाई हेर्नुहोस्, अनि राम्रोसँग है यसरी धर्म पुस्तकहरूमा लेखिएको कुराहरू हामी पाउँछौँ। अनि हाम्रो बाइबलमा यो कुरो स्पष्टसँग आज लेखिएको कुरो छ। अनि हामीमा अब हाम्रो शरीरमा आउने दुःख केही पनि होइन। आज तपाईँ र हाम्रो शरीरमा आजको दिनमा हामी धेरै दुःख गरिरहेको हुन्छौँ। शरीरले हामी दुःख गर्छौँ है। हामी ढुङ्गा, हामी विभिन्न प्रकारका हामी काम गर्छौँ, बोझ उठाउने कामहरू, हरेक किसिमको काम गर्नेहरू, आफ्नो कुर्सीमा बसेर काम, त्यो पनि एउटा 12 घन्टा 8 घन्टा ड्युटीमा 12 घन्टा दुःख ड्युटी लाग्यो भने 4 घन्टा एक्स्ट्रा 4 घन्टा 4 आवर्स ड्युटी पऱ्यो भने त्यो एउटा दुःखको काम हो है एउटा। किनभने आज 8 घन्टाको ड्युटीमा 4 घन्टा एक्स्ट्रा गर्दाखेरि मान्छेलाई धेरै इरिटेट भएको हुन्छ। त्यो एउटा मान्छेमा रहन्छ यो ड्युटी भन्दा त बरु रिजाइन दिने एउटा निर्णय गरेको हुन्छ। आज 1 दिन 2 दिन 3 दिन गर्दाखेरि 6-7 महिनासम्म त्यसले एक्स्ट्रा काम गर्नु पर्दा मान्छेमा धेरै इरिटेसन आएको हुन्छ। त्यो शरीरमा आएको एउटा फ्रस्ट्रेसन मान्छेमा बढ्दै जान्छ। अनि गरिब दुखीमा यति साह्रो शरीरमा दुःख आउँछ, कसैको ठाउँमा जो संसारमा लाखौँ करोडौँमा छ मान्छेहरू बिगर घर बिनाको होमलेसको मान्छेहरू छ, खान नपाउने बिगर मान्छे भिखारीहरू छ, उहाँमा शरीरमा यति साह्रो दुःख आएको छ। जब परमेश्वर येशू ख्रीष्टलाई त्यस व्यक्तिले पाउँछ, त्यस व्यक्तिले गर्छ, आफ्नो जीवन चेन्ज हुन्छ। हालेलुया। आफ्नो जीवन चेन्ज हुन्छ, उहाँको शरीरदेखि आत्मासम्म चेन्ज हुन्छ। त्यसै जब एउटा भिखारीले भिख माग्दै गरेमा येशू ख्रीष्ट परमेश्वरलाई पायो भने उहाँले भोलिको दिनमा भिख माग्न छोड्छ। हालेलुया। यो मेरो वारेन्टी, यो मेरो ग्यारेन्टी हो। भोलिको दिनमा उहाँले येशू ख्रीष्टको काम, येशू ख्रीष्टको नाउँमा उहाँले आफ्नो जीवनमा केही गर्ने उहाँले के गर्छ, प्रयास गर्छ। बाइबलको वचनमा उहाँ हिँड्न थाल्छ। बाइबलको वचनले हिँड्न थालेपछि के गर्छ, आफ्नो जीवनको लक्ष्य आफूले नै के गर्न थाल्छ, सुधार्न थाल्छ। हालेलुया। अनि परमेश्वरको वचनले भन्छ, माग त दिनेछु, खोज पाउनेछन्, घचघच्याउ त उघारिनेछ। हालेलुया। अब त्यो बाटोलाई उहाँले के गर्छ, अपनाउन थाल्छ। जब त्यो बाटोलाई अपनाउन थालेपछि उहाँको जीवन यस्तो परिवर्तन हुन्छ, यस्तो परिवर्तन हुन्छ, उहाँले आफ्नो बाटो आफ्नो घर आफै बनाउने स्टार्ट गर्छ। हालेलुया। अनि त्यो हाम्रो जीवनमा आएको दुःख अलिकति सुखमा कन्भर्ट हुन्छ, परिवर्तन हुन्छ। अनि त्यो दुःख पनि उहाँको लागि केही पनि होइन, उहाँको त्यो सुख पनि उहाँको लागि केही पनि होइन। उहाँको त्यो जीवनमा भएको दुःख स्वर्ग नर्कको लागि केही पनि एक छेउ मात्र 0% मात्र हो। अझ त्यसमा 1 आएर 100 पुग्नुपर्छ। त्यो जीवनमा आएको दुःख 0% मात्र छ। अनि 0देखि 1मा जाँदाखेरि चाहिँ मान्छे आफ्नो प्राण त्याग्छ। मलाई धेरै दुःख भयो भनेर उहाँले आत्महत्या गर्छ, प्राण त्याग्छ 0देखि 1मा आउँदाखेरि। अनि यो कुरोलाई सोच्नुहोस् कि आज जुन आफ्टर मृत्यु है, आफ्टर डेथ पछाडि चाहिँ जो नर्कको जुन पनिसमेन्ट छ, जुन त्यो परमेश्वर त्यस नर्कको जुन सजाय छ, त्यो चाहिँ भन्छ, त्यो चाहिँ 1 गुणादेखि 100 गुणासम्म जानुको लागि चाहिँ कति साह्रो छ, त्यो जति चाहिँ अब नर्कमा उहाँले दुःख कष्ट गर्नुपर्छ। अनि जब तपाईँ र मैले येशू ख्रीष्ट अनि परमेश्वर पितालाई हामी जान्न सक्दैनौँ, चिन्न सक्दैनौँ, र परमेश्वरको वचनको, बाइबलको वचनले भन्छ त्यो नर्क चाहिँ आज के गर्छ, परमेश्वरले पापीहरूको लागि अनि येशू ख्रीष्ट अनि परमेश्वर पितालाई नचिन्ने अनि उहाँको इच्छालाई कायम नगर्नेहरूको लागि स्वर्ग नर्क चाहिँ परमेश्वरले बनाउनु भएको भन्ने कुराहरू बाइबलको वचनमा हामी पाउँछौँ। अनि त्यस हामीहरू आज हाम्रो शरीरमा हामीलाई आज हामी जीवनमा बाँचिरहेको छौँ, शरीरमा बाँचिरहेको छौँ, हामीलाई आएको दुःख केही पनि होइन। हाम्रो शरीरमा यस्तो दुःख कति आउँछ कति जान्छ, सुख आउँछ कति सुख आउँछ कति जान्छ, त्यो हामीलाई साथी छैन है। येशू ख्रीष्टलाई हेर्दाखेरि आज आउनुहोस् हामी है, हामी मत्ती हाम्रो 27 को हामी है 27 को 27लाई हेर्दाखेरि कहाँ बनेछ भनेको छ भने चाहिँ येशू ख्रीष्टमा टाँगिनु भएको कुराहरू त्यहाँ पाउँछौँ। जब येशू उहाँ शरीरमा हुँदाखेरि धेरैभन्दा धेरै उहाँले असल कामहरू गर्नुभयो, उहाँमा धेरै लाञ्छनहरू लगायो, धेरै उयो ब्रिटियरहरू भयो, उहाँ धोकेबाजहरू भयो, धेरै उहाँलाई के गरेको छ, फल्स कुराहरूले उहाँलाई के गरेको छ, आज त्यो कुराहरूले लाञ्छनहरू लगाएको छ, त्यो कुराहरूले उहाँलाई तोकिएको छ। तर येशूले कहिले पनि त्यो कुरालाई उहाँले वास्ता गर्नु भएन, त्यो कुरोहरूलाई कहिले पनि परमेश्वर येशूले कहिले पनि फर्केर हेर्नु भएन, त्यो कुरोलाई कहिले पनि उहाँले के गर्नु भएन, उहाँले कहिले पनि त्यो कुरालाई उहाँले साँचो सम्झेर उहाँले कहिले पनि त्यो कुरोलाई उहाँले कहिले पनि दोहोऱ्याउनु भएन। येशू ख्रीष्टको परमेश्वर पिताले उहाँलाई जे भन्छ त्यो कुरालाई उहाँले फलो गर्नुभयो। अनि त्यो फलो गर्नुभयो। अनि फलो गरेपछि उहाँमा के गर्थ्यो, परमेश्वर पिताको इच्छा चाहिँ उहाँ पुत्रद्वारा के गर्नु, सक्सेस गर्न, पुरा गर्नको लागि उहाँ पृथ्वीमा आउनुभएको हो। अनि उहाँले पिताको इच्छा चाहिँ पुरा गर्दै जानुभयो, पुरा गर्दै जानुभयो, पुरा गर्दै जानुभयो। तब उहाँलाई के गर्नुभएको छ, उहाँको त्यो कामहरू देखेर, उहाँ परमेश्वरको इच्छाको कामहरू देखेर अब मानिसहरूमाथि जलसी, एउटा जलसी आयो, मान्छेमा त्यो घमण्ड आयो, त्यो मान्छेमा त्यो कुरो, मान्छेमा आज आरिस आयो, रिस आयो, डाहा आयो, जेलसी आयो। अनि येशू ख्रीष्टलाई अब मार्ने षड्यन्त्रहरू गरेको कुराहरू पनि पाउँछौँ। आज परमेश्वर येशू ख्रीष्ट आज पुत्रलाई त यो कुराहरू आज उहाँको शरीरमा हुँदाखेरि त्यो कुराहरू आयो। एकदमै जीवनमा उहाँले कामहरू गर्दा उहाँमा कहिले पनि उहाँले कुलस्तसँग स्पष्ट गर्न पाएन। कुनै न कसैले न कसैले उहाँलाई के भइरहेको, टोकिरहेको थियो, उहाँमा अब्जेक्सन गरिरहेको थियो, उहाँलाई काटिरहेको थियो, उहाँलाई टोकिरहेको थियो, तिमी यस्तो उस्तो भनेर उहाँलाई झुटो लान्छनहरू लगाइरहेको थियो। तर येशू ख्रीष्टले त्यो कुरोहरूलाई कसैलाई पनि वास्ता गर्नु भएन। त्यो कुराहरू उहाँले छुन्नुभयो र फ्याँकिहाल्नुभयो। परमेश्वरले चाहिँ त्यो कुरोहरूलाई चाहिँ कहिले पनि येशू ख्रीष्टले त्यो कुरोहरूलाई उहाँले लिनु भएन। Jesus Christ is not accept and hidden. अनि त्यो कुरोलाई उहाँले सुन्थ्यो, तर सुनेपछि उहाँले थ्रो आउट एकदम उहाँले थ्रो गरिहाल्नुहुन्थ्यो, फ्याँकिहाल्नुहुन्थ्यो। अनि जब उहाँलाई पक्राउ पर्यो, पक्राउ परिसकेपछि उहाँले अब के गर्नुभएको छ, आफूलाई त्यो झुन्डाइने त्यो क्रुसलाई बोक्नु भएको छ। भन्दा चाहिँ यहाँ 3 मन अथवा 3 मनको 150 क्विन्टलको 150 किलोको उहाँले उठाउनु भएको कुराहरू हामी पाउँछौँ। अनि उहाँमा यति साह्रो अब उहाँमा शरीर र प्राणमा हुँदाखेरि उहाँ अब क्रुसमा झुन्डाउन जाँदाखेरि उहाँ झुन्डाउन लाँदैछ उहाँलाई। अनि त्यति बेला उहाँको शरीरमा यति साह्रो कष्ट आएको थियो, यति साह्रो कष्ट आउँछ। आज तपाईँ र मैले यही भन्दैछु, यही भन्न चाहन्छु, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो शरीरमा आज आएको दुःख केही पनि होइन, तपाईँ र मैले गरेको दुःख केही पनि होइन, तपाईँ र मैले गरेको सुख केही पनि होइन। आज परमेश्वर येशू ख्रीष्टले चाहिँ तपाईँ र हाम्रो लागि कति कष्ट भोग्नु भएको छ। त्यो 39 कोर्रा चाहिँ परमेश्वर येशू ख्रीष्टले तपाईँ र हाम्रो लागि खानुभएको छ, हाम्रो चङ्गाइको लागि, हाम्रो उद्धार र मुक्तिको लागि। अनि उहाँले त्यस क्रुस बोकेर लानुभयो त्यो टन्टलापुर घाममा है, त्यो टन्टलापुर घाममा, यस्तो घाममा उहाँले त्यस कलवरी डाँडाको क्रुसमा त्यो डाँडामा लानुभयो। त्यो पनि अरूलाई झुन्डाउनु होइन, आफै स्वयं झुन्डिनुको लागि। त्यहाँ खुद है परमेश्वर येशू ख्रीष्ट नै त्यस क्रुसमा झुन्डाइनको लागि उहाँमा कति कष्ट, कति कष्ट लिनुभएको छ।
तपाईँ र मेरो लागि, तपाईँ र हाम्रो लागि। अनि तपाईँ र म हामीमा आएको त्यो दुःख केही पनि होइन, त्यो एक छेउ जिरो पनि होइन। अघि नै तपाईँलाई मैले भनिसकेँ, त्यो जिरो पनि छैन तपाईँ र हामी गर्दै गरेको दुःख। येशू ख्रीष्टले तपाईँ र हाम्रो लागि यति कष्ट गर्नुभयो अनि यति दुःख उठाउनु भएको छ। फेरि पनि बुबालाई धन्यवाद पाएको होस्। वचन सुनाइ पढाइमा सबैको हाम्रो जीवनमा सदा सर्वदा हाम्रो जीवनमा अनन्त जीवन अनि अनन्त पिस, अनन्त खुसीहरू छाउन सकोस् येशू ख्रीष्टको नाममा। फेरि पनि सबलाई जय मसीह, हालेलुया।